हेलो साथीहरू, नमस्कार। तपाईहरुले आफ्नो फोनमा विभिन्न स्क्रिन लकहरूको प्रयोग गरिसक्नु भएको होला, जस्तै face lock, pattern lock, finger lock, pin lock आदि इत्यादि। तर म आज यस्तो एप्सको बारेमा बताउने छु कि तपाईको साथीकै अगाडि आफ्नो फोनको लक खोलेर देखाउनु भयो भने पनि त्यो साथीले थाहा पाउने छैन। यो अचम्मको एप्स छ। यो एप्सको माध्यमद्वारा न त तपाईले पासवर्ड बिर्सिने डर, न त कसैले खोल्छ नै भन्ने डर। यो एकदम तपाईको लागि उपयुक्त हुनेछ। आउनुहोस्, यो एप्स कुन चाहिँ हो हामी हेर्नेछौँ। एकछिन एकछिन साथीहरू, योभन्दा पहिला यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम तपाई आफ्नो फोनको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर सर्च गर्नुपर्ने हुन्छ एप्सको नाम स्क्रिन लक टाइम पासवर्ड भन्ने। हामी सर्च गर्नेछौँ स्क्रिन लक टाइम पासवर्ड। यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यो एप्सको डाउनलोड रेटिङ रहेको छ 10 मिलियन प्लस रहेको छ। यसको एमबी भनेको 14 एमबी छ। सर्वप्रथम तपाईले यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसके पछाडि तपाईले त्यसभित्र रहेको केही सेटिङलाई तपाईले मिलाउनु पर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुनेछ, मैले बिल्कुल आफ्नो मोबाइलमा यो एप्सलाई इन्स्टल गरिसकेको छु। म यसलाई ओपन गर्दैछु। यसभित्र तपाईले सेटिङहरू हुनेछ, त्यसको लागि तपाईले यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सुरुमा हेर्न सक्नुहुनेछ भोल्ट, त्यस पछाडि ब्राउजर अनि प्ले क्विज। तपाईले यहाँ क्विज पनि खेल्न सक्नुहुनेछ र फर्स्ट नम्बरमा छ भोल्ट। म यसलाई ओपन गरेको छु। यहाँ हेर्नुहोस्, तपाईले यसभित्र आफ्नो ग्यालरीबाट इमेज अनि भिडियोलाई यहाँनिर हाइड गरेर राख्न सक्नुहुनेछ। त्यस पछाडि म ब्राउजरहरूलाई छोडेर अलिक तल जाँदैछु। यहाँनिर म हेर्नेछु इनेबल लक। अब कसरी चाहिँ इनेबल गर्ने त? यसको माथि रहेको लक एप्लिकेसनलाई ओपन गर्नुहोला। यो ओपन भइसके पछाडि अब यस्तो खालको यहाँनिर प्रश्न सोध्छ, वेयर वर you born, हैन, तपाईँ कहाँ जन्मिनु भयो त भन्ने कुरा यहाँ सोधिएको छ। अब त्यसभित्र तपाईँले आफूलाई मनपर्ने अर्को कुनै क्वेसनहरू राखेर पनि त्यसको उत्तर दिनुहुनेछ। म यहाँ लेख्नेछु पाँच थर, पाँच थर। यसलाई मैले सेभ गरिसकेको छु। त्यस पछाडि तपाईँले अलि तलतिर देख्न सक्नुहुनेछ चेन्ज सेक्युरिटी टाइप, यहाँनिर तपाईँले टच गर्नुहोला। अरू विभिन्न प्रकारका छन्, जस्तै current time, pin plus current time अनि पिन प्लस our, कति एक घन्टाको कति आफूले पिन राखिन्छ त्यो अनुसार आफूले राख्न सक्नुहुनेछ। जस्तै पिन भनेको चाहिँ के हो भन्दाखेरि यहाँ टच गर्नुभयो भने तपाईँले अब यहाँ दुईवटा अङ्क थिच्नुपर्ने हुन्छ। जस्तै मैले 1 2 थिचेँ, यहाँ पनि 1 2 थिचेँ भने अब तपाईँले प्रिभ्यूमा गएर एकचोटि हेर्न सक्नुहुनेछ, तपाईँको पासवर्ड 6वटा हुन्छ। पिन प्लस करेन्ट टाइम छ 11 बजेर 57 मिनट गएको छ भने अब मेरो अघिको 1 2 प्लस 11 बजेर 57 मिनट। हेर्नुहोस्, यो कुरा प्रमुख छ। तर तपाईँले यसलाई करेन्ट टाइम मात्रै राख्नुहोला, किनकि तपाईँको एक्ज्याक्टली टाइम नै तपाईँको पासवर्ड हुनेछ। अब तपाईँले केही तल स्क्रल डाउन गर्नुहोला र यहाँनिर छ preview, change sliding, change wallpaper, change sliding text, यहाँनिर तपाईँले राख्न सक्नुहुनेछ। तपाईँको एउटा केही भनाइहरू छ भने त्यहाँ राख्न सक्नुहुनेछ। जस्तै म यहाँ राख्छु, ल पावर राखिदिएँ मैले, पावर। अर्को अब तपाईँले हेर्न सक्नुहुनेछ चेन्ज वालपेपर। आफ्नो लकमा कुन खालको चाहिँ आफूलाई मनपर्दो यहाँनिर वालपेपर छानेर राख्न सक्नुहुनेछ। मानौँ मैले यो मन पर्यो, मैले यो राखेँ, ल यो चाहिँ मैले आफ्नो वालपेपर लकको लागि चाहिँ राखेको छु। अब फेरि अलिक तल सार्नुहोला। यसपछि आउँछ चेन्ज रिकभरी, अर्को छ डिसेबल सिस्टम लक। यदि यो एप्स मन परेन भने तपाईँले आफ्नै लक राख्न सक्नुहुनेछ। अर्को सेटिङ तपाईँको लागि यो भाइब्रेसन तपाईँले अफ गरिदिँदा पनि हुन्छ, यदि मनपर्छ भने भाइब्रेसन राख्न सक्नुहुनेछ। फेरि अलि तल स्क्रल डाउन गर्नुहोला। यहाँनिर लेखिएको छ माथि एडभान्स सेटिङ, यहाँनिर तपाईँले स्टाइलमा टच गर्नुहोला। अब स्टाइलमा टच गरिसकेपछि तपाईँको फोनमा कस्तो खालको स्टाइलले आफ्नो टाइम लक राख्नुहुनेछ। त्यस पछाडि छ थिम। थिममा गइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ विभिन्न प्रकारको थिमहरू देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले आफ्नो मनपर्दो थिमलाई रोज्नुहोला। अब मुख्य कुरा तपाईँलाई यहाँ छ कि कुन एप्स तपाईँले प्रयोग गर्दै हुनुहुन्छ तपाईँको साथीले पनि थाहा पाउने छैन। जुन एप्स तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यो साथीले कहिले पनि थाहा पाउने छैन। अब यहाँ छ फेक आइकन। यहाँ देख्न सक्नुहुनेछ विभिन्न प्रकारको आइकनहरू तपाईँले पाउनुहुनेछ। सुरुमा तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र दोस्रोमा छ अलार्मको, क्यालकुलेटरको, क्यालेन्डरको, कल्स, लक विभिन्न छन्। र यहाँनिर अलिकति तपाईँले नोटिस गर्नुहोस्, यहाँ अलिकति कम प्रयोग हुने एउटा एप्स छान्नुहोस्। म रोज्छु अलार्म। अब हेर्नुहोस् आफ्नो स्क्रिनमा ब्याक गरेर यहाँ हेर्नुहोस् अलार्म आएको छ। अब म फेरि यसलाई ओपन गरेँ भने यस्तो खालको हुन्छ। यसलाई म ओपन गर्नेछु। 12:08, यो मेरो टाइम भयो, लक भयो। साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने कमेन्टमा बताउनुहोला र यस्तै एप्सको लागि म जानकारी लिएर आउनेछु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला।